घुनले ढुट्ट पारेको छ कि
है। अब मकै छर्ने बेला नि भइसक्यो
यो सबै घुनले खायो।
है।
ओहो के हो हिमालजी, आज त बिहानबाटै खटेको खटेकै छ त है, भोकसोक लागेको छैन?
भोक त लागिसकेको छ सर, लाग्न चाहिँ। यो चाहिँ अलिकति कस्तो भन्दाखेरि
खाना भनेको चाहिँ टाइममा खाने गर्नुपर्छ है।
हाम्रो गाउँघरको दृश्य चाहिँ यस्तो छ है। यति बेला चाहिँ अब फुस्रै उराठ लाग्दो चाहिँ दिनहरू। नमस्ते सर, welcome छ हजुरलाई हाम्रो भ्लगमा।
नमस्ते नमस्ते नमस्ते, गुड मर्निङ।
आम्बो नमस्ते नमस्ते, गुड मर्निङ। के छ खबर पनि सर?
अब आज चाहिँ हामी यसो खोला नाला है नगएको पनि धेरै भएको थियो, वन जङ्गल नगएको पनि।
हाँस्याङ फुस्याङ छ त नि सर? ल ए वन जङ्गलतिर हो? ए अँ हजुर,
अनि त्यहाँबाट आज चाहिँ जानु लाग्दैछौँ होइन।
ए अँ
अनि आजको भ्लगमा के कस्तो हुन्छ तपाईँहरूलाई हामी भिडियो मार्फत देखाउने नै छौँ, तपाईँहरूले हेर्दै गर्नु होला है हाम्रो भ्लग।
ल ल हाम्रो दर्शक महानुभावहरूलाई, भ्युवर्स महानुभावहरूलाई welcome छ हाम्रो भिडियोमा। गाउँघरदेखि लिएर हामी चाहिँ हाम्रो चाहिँ वरपर भएका कुराहरू देखाउँदै भिडियोमा साभार गर्दै गइरहेका छौँ। हेरिदिनु हुने, माया गरिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अन्त हामी चाहिँ यतिखेर गाउँघरबाट यो भिडियो चाहिँ स्टार्ट गरेका छौँ। बोतल लिएर आउनु रहेछ। ल हाम्रो गाउँघरको बाटो घाटो, गाउँघर रहन सहन एकदम रमाइलो खालको दृश्य देख्न सक्नुहुन्छ। लोकल भाले यतातिर छ है।
ए अब भाले साले नल्याउनु
यो भाले चाहिँ लिएर जानु पर्थ्यो होइन कि कसो छ? ल ल सर लागौँ त।
खै त अगाडिको चप्पा
ल लाग्नु सर। ल हजुर, अब हेर्दै गर्नु होला। अब हामी उतैतिर भेटघाट गर्नेछौँ, वनपाखातिर, जङ्गलतिर, उतैतिर रमाइलो गर्नेछौँ। हेर्दै गर्नु होला है त। लाग्यो लाग्यो।
यो अगाडिको स्वाटै आएपछि बाटोको।
अब यहाँबाट तलतिर देखाउनु त हाम्रो तलतिर गाउँ देखाउनु, यहाँबाट जुम गरेर देखाउनु, जुम गर्नु। यो चाहिँ हाम्रो गाउँघर, हाम्रो गाउँ
ल गाइस, यो चाहिँ हाम्रो गाउँघर है, गाउँघर। ल गाइसहरू, हामी चाहिँ यो हाम्रो मैला पोखरीभित्र चाहिँ हामी प्रवेश गरिसक्यौँ है। अब यहाँ त पहिला बिरुवा सिरुवाहरू लाग्थ्यो।
Welcome छ हाम्रो चाहिँ यो मैला पोखरी समूहको बाउन्ड्रीभित्र है।
हो हो।
अब यतिखेर हरियाली त खासै छैन, भर्खर भर्खर पालुवा पलाउँदैछ, देख्न सक्नुहुन्छ। पुरै यो सुकेको सुक्खा झारहरू झ्यासहरू मात्रै छ। अन्त यस्तो बेला चाहिँ यो अब डढेलो जाने सम्भावना हुन्छ क्या, मान्छेहरूले आगो सल्काएर जथाभावी फ्यालिदिने, डढेलो लगाइदिने सम्भावना हुन्छ। त्यसो भएको हुँदाखेरि चाहिँ यो क्षेत्र चाहिँ अलिकति एकदम सेन्सिटिभ एरिया छ। यो चाहिँ हामीले संरक्षण गर्नुपर्छ भन्ने हाम्रो चाहिँ मूल मान्यता हो, होइन त सर? सरलाई चाहिँ के लाग्छ अनि हाम्रो यो क्षेत्रमा खालि डढेलो जान्छ बेला मौकामा होइन? यो खासमा त चैत वैशाखको बेलामा, खडेरीको बेलामा डढेलो जान्छ। हामीले यसलाई संरक्षण गर्नुपर्छ भनेर हाम्रो जुन मैला पोखरी समूहको जुन मेम्बरहरू हुनुहुन्छ उहाँहरूले पालै पालो यहाँनिर चाहिँ रखबार पनि गरिराख्नु भएको छ, रेखदेख पनि गरिराख्नु भएको छ,
अब किन भन्दाखेरि यो पोखरी भनेको यो हाम्रो यो पोखरीमा जम्मा 20 जना है मेम्बरहरू सदस्यहरू छन्।
मेम्बर्सहरू हुनुहुन्छ।
त्यही भएर यहाँ चाहिँ अब कोही बेला गाईहरू हालिदिने, यहाँ बिरुवाहरू पनि रोपेको थिएँ होइन, गाईहरू हालिदिने, गाईहरू चराइदिने। अब यस्तो चैत वैशाखमा त डढेलो पनि यहाँ लगाइदिन्छ है। त्यही भएर चाहिँ पोखरीको संरक्षण चाहिँ अब हामीले गर्छौँ होइन, अति नै जरुरी छ।
गर्नुपर्छ, अति नै जरुरी छ।
किन भन्दाखेरि अब हप्तामा अब एकजना न एकजना आएर यहाँ रुङ्ने अवस्था नै हुन्छ। किन भन्दाखेरि मालवस्तुहरू गाईहरू हालिदिन्छ, यो भर्खर उम्रिँदै गरेको पालुवाहरू खाइदिने हुनाले है। अब त्यही भएर अहिलेको जमाना, अहिलेको यो युगमा चाहिँ यो भनौँ न चैत वैशाखमा चाहिँ अब तपाईँहरू देख्नु सक्नुहुन्छ पुरै झारहरू सुकेर है यस्तो भएको छ। अनि त्यहाँबाट रुँगेन भने, यहाँ मान्छे बसेन भने केटाकेटीले आएर पनि यहाँ हल्का बास लाइटर सल्काइदियो भने बास सक्यो। यस्तो धेरैचोटि भएको छ।
स्वत रूपमा
त्यही भएर चाहिँ पोखरीको संरक्षण गर्नु चाहिँ हामी र हाम्रो कर्तव्य नै हो।
हाम्रो कर्तव्य दायित्व हो।
मजा आया।
The next day.
ल अहिले चाहिँ म यता हिमालजीको खेतबारीमा आइपुगेको छु होइन। ए सोपहरू पुरै ढकमक्कै फुलेर मक मक बास्ना आएको छ।
अनि त्यहाँबाट हिमालजी कता हुनुहुन्छ भन्दै हेर्दै हुँदै, ओहो हिमालजी के छ हौ हालखबर, के गर्दै है?
ओहो प्राविधिकजी, ठिक छ मेरो सर। ल म चाहिँ सर यतिखेर यो हेर्नु नि, तपाईँको यो फर्सी हो होइन, उतातिर लौका पनि छ, लौका पनि लगाइरहेको छ।
ए यो फर्सी, ए अनि यसलाई चाहिँ जलमल गर्दै हुन्?
यसलाई चाहिँ हल्का पानी चाहिँ पटाइदिएको सर। अन्त बिहानको मौसम छ, बिहान बिहान यसो पानी पटाइदिएको, अब यत्रो यत्रो भएको छ। अब यो अझै भएपछि फल्छ नि त होइन, तरकारी सेवन गर्नु पऱ्यो नि त,
ए त्यहाँबाट त है।
तरकारी सेवन गर्नु पऱ्यो नि त सर होइन।
ए
अब लौका फर्सी अब यो चैत वैशाखमा चाहिँ अब हरियो तरकारी खासै पाइँदैन नि त, एकदमै महँगो हुन्छ, ज्यादै महँगो।
ए महँगो हुन्छ।
त्यसो भएको हुँदाखेरि चाहिँ यो लगाइएको छ।
भनेपछि आफ्नै घरको अर्ग्यानिक, अर्ग्यानिक।
एकदम।
ल ल।
अनि त्यस पछाडि यतातिर चाहिँ सर यो हेरौँ न, यो हाम्रो प्याज हो होइन, यो प्याज चाहिँ गोडेर चाहिँ यत्रो यत्रो भएको छ।
ए यो चाहिँ प्याज आफ्नै हो? आमामा।
यहाँ चाहिँ ज्यादै झारै झार क्या सर, हेर्नु नि, झार निकाल्दा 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 आमामा।
ए गोडेर अहिले कति सफा देखेको रहेछ है।
यता ए झार हेर्नु नि, गोडेर निकाल्यो कि पुरै झार।
यो चाहिँ झार?
यहाँ झन् एउटा गोडी भ्याएकै छैन यहाँ हेर्नु त, बाफ्रे।
ए अझै बाँकी रहेछ त है,
यहाँ हेर्नु न, थोरै यो प्याजभन्दा नि धेरै त झारै छ यहाँ।
झारै रहेछ हो।
ए यो उखाल्दा उखाल्दा हात दुखेर तपाईँको यस्तो है सबै नङ्गैभरि यहाँ माटे माटो लगाएर चाहिँ त्यो त्यस्तो भएको छ।
ए भात खानु पनि गाह्रो।
ए अनि सर तपाईँको यो सफा दामी।
ए यो चाहिँ उखालिसकेको होइन, कति सफा देखेको छ है।
अनि सरको खबर खबर के छ सर यार?
ए मेरो खबर एकदम ठिक छ, फिट एन्ड फाइन।
आम्बो। अनि चाहिँ अब अस्ति त हामी उता चाहिँ नर्सरी घुम्न गएको थियौँ, अब त्यसै त्यसै भयो, अब विविध कारणले गर्दाखेरि हामीले भ्लगलाई त्यहाँनिर कन्टिन्यू गर्न सकेनौँ।
ए
अनि अहिले चाहिँ प्राविधिकजी यसो भ्लग बनाउँदै आउनु भएको रहेछ, अनि ठ्याक्कसँगले हाम्रो भ्लग चाहिँ फेरि सुचारू भइसकेको छ। ल हाम्रो दर्शक महानुभावहरू हेरिदिनु हुने हामीलाई भ्युवर्सहरूले माया गर्नुभएको छ, सबैजनालाई हामी मनैदेखि thank you so much भन्न चाहन्छौँ। अब आजको दिनको सुरुवात भइसकेको छ। बिहान बिहान म यहाँनिर यसो खेतमा मलजल गर्दैछु, खेतमा लगाइएका अन्न फसलहरूलाई चाहिँ म थोरै सिँचाइको काम पनि गर्दैछु। प्लस प्राविधिकजी पनि यति धेरै मेहनतिलो मान्छे हुनुहुन्छ, यति धेरै चाहिँ इनर्जेटिक मान्छे हुनुहुन्छ भन्ने कुरा त्यो त हाम्रो भ्युवर्स महानुभावहरूलाई थाहा छँदैछ, सब्सक्राइबर साथीहरूलाई थाहा छँदैछ।
जियोमा है छँदैछ।
हामीलाई यस्तै साथ सपोर्ट दिँदै गर्नु होला, के के हुन्छ हामी तपाईँहरूसँग सेयर गर्दै जानेछौँ, हेर्दै गर्नु होला है त। अनि प्राविधिक सर के ए आमा पुरै नि यार।
अनि यो त अस्ति मरिसकेको थियो त, फेरि फल्नु थालेछ त। अस्ति एउटा पनि फलेको थिएन।
ल यो चाहिँ हाम्रो कागती हो है गाइसहरू, यो कागती होइन, यो चाहिँ कस्तो भन्दा त्यो झ्यासै झ्यासले क्या सर, माथिबाट त्यो इन्द्रेणीको त्यो लहराहरू पुरै भएको थियो, अन्त त्यो यो के अरे फलेको थिएन, फुलेको थिएन क्या, अब फुल्न थालिसकेको छ, फल्न थालिसकेको छ। ल फेरि लट्टै हुन्छ यो हाम्रो कागतीको झ्याङ कि कसो सर? ल है गाइसहरू, ओहो हजुर,
होइन म देख्दैछु, म त छक्कै पऱ्यो। अस्तिसम्म यो चैतमा चाहिँ फागुन अन्तिमतिर चाहिँ फल्ने फुल्ने रहेछ।
फल्ने फुल्ने हुन्छ। ल साथीहरू हाम्रो प्यारो गाउँघर देख्न सक्नुहुन्छ। लु लु सर त्यहाँ के के भनिरहेको छ?
ल हिमालजी चाहिँ यतिखेर घरमा के पऱ्यो मोटर चलाएर यता पाइप जोड्दै है।
यहाँ चाहिँ यो लसुनमा पानी पटाइएको थियो क्या सर, अन्त यो यहाँ पाइप खोलिएको थियो यहाँ, अनि यो चाहिँ जोड्दैछु।
ए
यो चाहिँ यस्तो यो भित्रको कनेक्सन गर्ने ट्याक्कसँगले यहाँ हाल्ने,
ए ए यो जोडेर चाहिँ ड्रम भन्ने होइन अहिले, लुगा धुने, भाँडा धुने।
यो उतातिर अब खानेपानी पिउने पानी सरसफाइको लागि पानी त भर्नु पऱ्यो नि त।
ए
यो चाहिँ हाम्रो खानेपानीको लागि प्रयोग हुने इनार हो है सर होइन। यहाँ त इनारै खन्नुपर्छ, यति खाल्टो, अब चैत वैशाख जेठमा पुरै सुक्छ, खडेरी लाग्छ, ए बिजोग हुन्छ यार, पानीको त साह्रै दुःख हुन्छ नि सर, होइन सर?
सुक्ने भयो कि है फेरि के भयो, सिँचाइ सिँचाइ भन्छ, सिँचाइले पनि केही पनि नाप्न सक्दैन। खानेपानीको यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्छ, भन्ने मात्रै हो, गर्ने केही होइन। यिनीहरू सुकेपछि यहाँको जनताहरू त्यत्तिकै
पानीको हाहाकार हुन्छ
पानीको हाहाकार हुन्छ। अब त चैत वैशाखमा त यिनीहरू पनि सुक्ने सम्भावना हुन्छ।
एकदम प्रबल मात्रामा छ। ल सर यो चाहिँ जोडियो होइन, अब यसो घरको यसो सानोतिनो कामहरू त हेर्नु पऱ्यो नि त होइन सर?
पऱ्यो पऱ्यो।
होइन भन्दाखेरि च्याउ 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 च्याउ, यो चरा यतै च्याउ च्याउ कराउँछ, उतै च्याउ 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 च्याउ।
यो चरा
हाम्रो प्राविधिक सर चाहिँ उहाँ माथि हुनुहुन्छ, पानी चलाउन जानुभएको थियो है।
मकै त घुनले ढुट्ट पारिसक्यो।
अब मकै छर्ने बेला नि भइसक्यो
घुन पुरा पारिसक्यो, यो सबै घुनले खाने, यसमा नि घुनै घुन छ।
है। ए त्यो छर्नुपर्छ सर अब मकै। हस् सर, हस् छोडिदिनु सर है सर। हाम्रो चाहिँ मकै राखेको छु त्यहाँनिर, अब चाहिँ मकै छर्ने बेला भइसक्यो।
A few moments later.
ल साथीहरू म चाहिँ खेतबारीमा छु। अन्त हाम्रो प्राविधिकजी आउनु भएको थियो यहाँ काम गर्दा गर्दै, अनि प्राविधिकजीले यसो भ्लग पनि सुट गरिदिनु भयो र यसो अलिकति चाहिँ यहाँ चाहिँ हेल्प पनि गरिदिनु भयो र उहाँ गइसिनु भयो। र म चाहिँ यहाँ अहिले यो प्याज गोड्ने काम एउटा बाँकी छ, यो गोड्दैछु र यो गोडिसकेपछि अनि हामी फेरि भेट्ने नै छौँ। के के हुन्छ कसो हुन्छ त्यो त हामी तपाईँहरूसँग सेयर गर्ने नै छौँ है त। यो ओभरै यो मोथे झारले चाहिँ साह्रै पारेछ यो प्याजमा। यो 3 चोटि गोडिसक्यो र पनि यो उम्रिन छोड्दैन। ल साथीहरू, यो प्याज चाहिँ गोडी भ्याइयो होइन। यो नङमा चाहिँ पुरै भित्रभित्र माटो पनि पस्याएको छ। अन्त प्याज गोडेर क्लियर पारियो। हो, यो जति उम्रिन्छ त्यति उखाले उखाले गरिएछ गर्नु चाहिँ। अब यो चाहिँ लास्ट हो, अब चाहिँ हामी उखाल्दैनौँ। अब जति हुन्छ हुन्छ, फल्छ फल्छ है त। ल अब चाहिँ बिहानको एक सरो काम चाहिँ गरियो। अब खाना खाने टाइम पनि हुन लागिसकेको छ। अब खानापिना खाएर त्यसपछि के हुन्छ कस्तो हुन्छ आजको भ्लगमा बनिराख्नु होला है त। Hello sir, welcome to our sweet home.
ओहो, welcome है, welcome, नमस्ते नमस्ते।
आम्बो ल आम्बो ल, यो चाहिँ हाम्रो न्यू स्विट होम होइन। अन्त घरको काम चाहिँ लगभग लगभग आधा चाहिँ सकियो होइन। अब
आधा सक्यो, अझै बाँकी छ नि। अब झ्याल लाग्यो, अब यसमा सिसाहरू लगाएकै छैन, अन्त भित्र प्लस्तर छ, बाहिर प्लस्तर छ, के गर्नु अब पैसा त्यत्रो धेरै पैसा खर्च भइसकिसक्यो, गर्ने तर बिस्तारै गर्ने।
आम्बो ए पैसै पैसा, यतै पैसा उतै पैसा,
अब यता अब यहाँ अझै माटो गोड्नु छ, अनि यहाँ ढलान गर्नु छ, सबै गर्छु, पैसाले गर्छ के गर्नु।
ए ए बाफ्रे, त्यही त। अनि सर खानापिना भइसक्यो बिहानको है?
खाइसकेँ, खाएर चाहिँ अन्त त्यहाँबाट अब यसो घुम्दै
आम्बो के अनि आज सरले फेरि मिट सेवन गर्नुभएको छ होइन?
होइन साग, चिप्ले साग
ए अहिले चिप्ले साग बजारमा आइसकेको छ कि आफूले आफूले उमार्नु भयो खेतमा?
आइसक्यो। होइन बजार, अहिले बजार गएको थिएँ, अन्त बजारबाट लिएर आएको।
ए ए ल गाइज, हाम्रो घरको काम चाहिँ बाँकी नै छ, सकिएको छैन त त्यही हो।
अब यहाँ चाहिँ अब भनौँ न, अब अस्ति ढलान सलान पनि भइसक्यो होइन, पन्यु सन्यु पनि भइसक्यो। अब यहाँ बाँकी रहेको प्लस्तर बाँकी छ होइन, अन्त त्यहाँबाट झ्यालहरू त लागेको छ, अन्त यो फ्रेम मात्रै हो, अब यसमा सिसाहरू लगाउनु बाँकी नै छ।
सिसा सकेला र सर? सिसा लाउन सकेला?
अब बिस्तारै बिस्तारै हुन्छ नि, अब जे गर्छ पैसाले गर्छ नि। अब यतिसम्म त भयो भनौँ न, अब यसमा हामी खुसी छौँ होइन। अब यहाँबाट अब बिस्तारै बिस्तारै आफूले अब होइन मिलाएर पछि पछि अब बिस्तारै बिस्तारै अब एकैचोटि घर बनाउनु त सकिँदैन, आफूसित त्यति बजेट पनि छैन।
हजुर त्यही त त्यही त।
अब किनभने अब महिनाको 20,000 खाइन्छ, त्यो 20,000मा अब त्यो अब घरमा यताउता गर्ने कि, अनि त्यही कारण अब घर बनाउँदा अब यो माथि अझै 300 इँटा जान्छ, त्यो पनि बाँकी रहेछ।
ए आम्बो है, घर बनाउने कि होइन? यहाँ बाँकी छ त। खोइ त मिस्त्री कहाँ हो क्या? मिस्त्री के भएको मिस्त्रीहरू या?
त्यही त के भन्नु,
मिस्त्रीले पत्याएन होइन सर?
हाम्रो गाउँको मिस्त्रीहरू त कामै छैन।
होइन, उहाँहरूले चाहिँ नपत्याएको भन्दा नि उहाँ नगर्दै क्या, गरिदिने मन नभएको। त्यहाँ त त्यो भिडियो बनाइन्छ, भ्लग बनाइन्छ, त्यस्तो पनि बनाउँछु भन्ने पनि भएको हुनसक्छ क्या मान्छेलाई होइन। अब हामी त गाउँहरूको पनि भ्लग बनाइन्छ नि त, हेलो गाइजहरू कस्तो छ यताउति।
अब यो गाउँहरूको भ्लग गर्छ त्यो अलग्गै कुरा हो, त्यहाँ हामीसित छ। अब उसलाई त कसैले त्यतिकै त अराएको छैन, उसलाई पनि त उसको हाजिर पाउँछ, उसको मेहनत अनुसारको उसको फल पाउँछ उसले, त्यो त उसले पनि सोच्नु पऱ्यो नि त। कसैलाई ए म त तिमीहरूले यस्तो गरिदिएर भनेको होइन,
कहाँ मद्दतीमा आजसम्मको एक पनि कसैलाई पनि मद्दतीमा लागेन।
लागेको छैन त।
प्रत्येकलाई चाहिँ आफ्नो हाजिरा, उसको आफ्नो दिहाडी दिइरहेको छ हामीले होइन सर?
सबैलाई आफ्नो हाजिरा आफ्नो दिइहाल्यो।
त्यस्तो हो,
तर खै बोलाउँदा पनि आउँदैन, भोलि आउँछु पर्सि आउँछु भन्छ, छड्के छड्के हुन्छ
ठिकै छ। तर ढलान चाहिँ एक दिन चाहिँ जसोतसो मान्छे खोजेर गरियो होइन त।
गरियो।
ल
ओहो के हो हिमालजी, आज त बिहानबाटै खटेको खटेकै छ त है, भोकसोक लागेको छैन?
भोक त लागिसकेको छ सर, लाग्न चाहिँ। यो चाहिँ अलिकति कस्तो भन्दाखेरि
आमामामा, खाना भनेको चाहिँ टाइममा खाने गर्नुपर्छ है, नत्र भने त्यो खाना टाइममा खाएन भने मान्छेलाई बिमार हुने, यताउता हुने समस्याहरू धेरै पर्नु जान्छ होइन स्वास्थ्यको लागि।
त्यो
अनि त्यही भएर चाहिँ
चाहिँ हो सरले भनेको एकदमै राम्रो हो होइन सर? खाना चाहिँ खाने हो अन्त।
काम भनेको हुँदै गर्छ नि, खाना चाहिँ पहिला खाएर अन्त त्यहाँबाट कामसाम गर्दाखेरि अलिकति मतलब कुनै चिजको पनि टाइम हुन्छ।
हजुर एकदम एकदम सर। अब खाना खाने बेला भइसकेको छ,
त सरलाई त अन्त मैले बिहानबाट बिजी देखिरहेको छु, घरि यताउता पानी पठाउने, घरि के गर्ने, अहिले फेरि यो
हल्का त दिनु पऱ्यो नि सर, काम त गर्नु पऱ्यो होइन।
अनि यो खनेर चाहिँ के गर्ने?
अब यो चाहिँ ट्याक्कसँगले खनेर यहाँ सुरुमा यो सिँचाइ गर्ने हो सर यहाँनिर है, यहाँ मल लाउने अनि त्यहाँबाट पानी पटाउने, सिँचाइ गर्ने। अनि त्यसपछि सिँचाइ गरिसकेर यो चाहिँ यो पानी अड्किने ठाउँ बनायो, यहाँ आली बनाएको, ब्याङ ब्याङ मजाले यसमा आली बनाउने, पानी पटाउने, मस्त सिँचाइ गर्ने।
ए
अनि त्यस पछाडि चाहिँ यसमा हरियो सागसब्जी लाउने सर। अब चैत वैशाखमा त अब हरियो सागसब्जी त हुँदैन होइन, बजारतिर किन्नु पऱ्यो भने पनि सानो महँगो पर्छ त।
ए अर्ग्यानिक बजार जे पनि पाउँदैन पर्छ।
त्यसो भएको हुँदाखेरि आफ्नै खेतमा चाहिँ आफूले उत्पादन गरेर उब्जनी गर्ने, त्यो हुँदाखेरि चाहिँ अलिकति म अलिक बढी नै चाहिँ कामधाम गरिरहेको छु सर।
ए ए खर्साङ र फस्याङ। ए
सरलाई कस्तो लाग्यो?
मलाई पनि ठिकै लाग्यो। अब म पनि अब मेहनतै गर्ने मान्छे हो होइन, अब के गर्नु त।
ओइ सरले झन् करेसाबारीमा अनेक अनेक फलाउनु भएको थियो यार
अनि त्यहाँबाट आज चाहिँ अलिकति हिमालजी चाहिँ खट्दाखेरि चाहिँ अलिक मलाई के जस्तो लाग्यो भने ए उहाँलाई पुरा हतार छ कि कहाँ जाउँ के गरौँ यो काम सकेर भने जस्तो हस्याङ फस्याङ गरेको देखेर चाहिँ अनि तपाईँको चाहिँ भिडियो लिएको है।
है। हजुर हजुर सर आउनु आउनु आउनु। अब यो एउटा बनाइयो होइन, अब यहाँ अर्को पनि बनाउने यसरी। यहाँ चाहिँ ड्याङ्ग बनाएपछि पानी हालिदिने क्या सर, पानी ड्याङ्ग पटाइदिने, अन्त यहाँ मल हालिदिने, अनि मजाले एकचोटि फेरि यसलाई मिलाएर खनेर सम्याएर अन्त यहाँ सागपात लगाइदिने क्या सर।
ए। अँ।
अब सागपातमा चाहिँ कस्तो कस्तो सागपात लाउने भन्दाखेरि त्यो ठडिया भन्ने छ नि सर, ठडियाको साग, आलु त यार रहेछ त यसमा हामीले आलु रोपेको थियो नि सर, यो आलु रोपेकै ऊ हो क्या यो, काटेको नि कोदालोले, त्यो अहिले कहाँ हुनु हो, त्यसको सिजन हुन्छ।
ए। अँ। अँ। ए, त्यो त काटेछ त। फेरि रोप्दा हुँदैन? ए।
अर्को पनि काट्यो यार। आम्बो।
भनेपछि राम्रो खनेको छैन रहेछ।
यो आलु चाहिँ राम्रोसँग खनिएन अस्ति, ठाउँ ठाउँमा छुटेछ एउटा दुइटा, यी फेरि पनि काटिएछ यार।
ए।
ल यसरी यस्तो हुनु पऱ्यो क्या सर, मलिलो। यहाँ देख्नुभयो नि, यो यता पानी पटाउँदाखेरि चाहिँ यस्तो भएको थियो, यस्तो चाहिँ हुनु पऱ्यो।
अँ। त्यो पानीले गर्दा मलिलो भएको।
अनि यहाँ सागपात लाउने हो कि, बुझ्नुभयो नि सर। मिहिनेत त गर्नु पऱ्यो नि यार होइन,
पऱ्यो नि देशकी आमैको जियोमा त।
मिहिनेत बिना त कहाँ हुन्छ नि त।
त्यही हो।
ल घाम पसिना होइन, भोक तिर्खा प्यास नभनिकन चाहिँ है। आलु हेर्नुहोस् है, यत्रो यत्रो आलु छ यार, अझै पनि छुटेको के यो यस्तो नि राम्रो, यो माफीले खने हो खन्न चाहिँ, तर छुटेछ यार आलु छ कि अर्को ठाउँ ठाउँमा छ एउटा दुइटा छुटेको होइन सर।
छोडेको। त्यो खन्नु नजानेको। ए। ए। अँ।
ए यहाँ अर्को पनि आलु निस्क्यो हेर्नु ल है,
ए, सबैलाई बटुल्यो भने त एक चाक त मस्त हुने रहेछ।
यहाँ मजाले यहाँ जोत्या भए चाहिँ निस्किने रहेछ। हेर्नु त आलु आलु छ ल,
ए, सरको यतै आलु उतै आलु, यो चाहिँ छुटेको आलु होइन, खन्दाखेरि छुटेको।
त्यहाँ देखाउनु त्यहाँ देखाउनु। त्यही त, अलि राम्ररी खनिएन क्या सर। ल यहाँ चाहिँ अब मस्तसँगले यो पानी पटाइन्छ, त्यसपछि बेजोड हुन्छ सर। अब यहाँ अर्को पनि बनाउनु। ल गाइजहरू, म चाहिँ खाना खानलाई बसिसकेको छु। अन्त आज खानामा के छ कस्तो छ त्यो चाहिँ देखाइहालौँ हजुरहरूलाई। यो फ्याक्से हो है गाइज, मुन्गा आलुको भुजिया अनि भात, यो चाहिँ कर्कलो पनि भन्छ है गाइज। ल अब चाहिँ सेवन गरिन्छ। ल गाइजहरू, म चाहिँ खानापिना खायो अरे, अब यसो गाउँघरतिर निस्किँदैछु अनि यहाँलाई चाहिँ अब गाउँघरको दृश्य देखाउन गइरहेको छु आफ्टर लङ टाइम है त। हेर्दै गर्नु होला कस्तो लाग्छ। यो चाहिँ हाम्रो चौतारी एकदम हावा आज मस्त चलिरहेको छ। अब यहाँ बिस्तारै गर्मी, यहाँ माघको गर्मी चढेपछि अनि त्यस पछाडि यो चौतारीमा बस्ने मान्छेहरूको भिड हुन्छ। दाजुहरू चौतारीमा सुस्ताउँदै हुनुहुन्छ। पिपलको यो जुन रुख छ अनि त्यो रुखको सबै पातहरू तल झर्ने हुन्छ, त्यसपछि खुइलेर जाने गर्दछ। अन्त हाम्रो गाउँघरको दृश्य चाहिँ यस्तो छ है। यति बेला चाहिँ अब फुस्रे उराठ लाग्दो चाहिँ दिनहरू देखिन थालिसकेको छ। अनि हाम्रो गाउँघरको अवस्था चाहिँ अहिले यस्तो छ है त गाइस। ल यतातिर पनि घर निर्माणको काम भइरहेको छ। अनि यता काका सुस्ताइराख्नु भएको छ। अनि गाउँघरमा यसो चहल पहल कस्तो छ हामी चाहिँ अब यहाँहरूलाई देखाउँदै जानेछौँ। यस्तै छ गाउँघरको रहनसहन। उराठै लाग्छ नि औरी पारी वन भने जस्तो भएको छ हाम्रो गाउँघर यतिखेर। ओहो प्राविधिकजी, आम्बो ल welcome छ हजुरलाई फेरि पनि।
ओहो हिमालजी, के छ त हौ?
के छ सर खबर खबर पसलमा हो तपाईँ यतिखेर?
एकदम ठिकठाक।
के
पसलमा खै यो चक्लेट चाहिँ लिन आएको, दाजुले भ्याउनु भएको छैन रहेछ।
ए ए
अनि त्यहाँबाट यो चक्लेट चाहिँ सेवन गरौँ भनेर चाहिँ कस्तो हुँदो रहेछ, इलेक्ट्रोन रहेछ क्या यो चक्लेट।
ए ए आम्बो ल गाइज र प्राविधिकजी यहाँ चक्लेट सेवन गर्ने अरे। ल गाइजहरू सबैजनालाई thank you so much है त। अब भ्लगहरू चाहिँ हाम्रो बेला मौकामा यसो चाहिँ टाइम मिलाएर दिइराखेको छु र यति बेला चाहिँ म यहाँ ड्युटीमा आइपुगिसकेको छु। अन्त यस्तै छ, जसो तसो जिन्दगी चल्या छ है। मनमा आत्मामा सन्तुष्ट हुन पर्दछ, बाद बाँकी भन्ने कुरा चाहिँ समयले परिस्थितिले चाहिँ हेर्नेछ, देख्नेछ, जे हुन्छ राम्राकै लागि हुन्छ भन्ने चाहिँ एउटा मनमा अठोट लिएर हिँड्नै पर्यो भन्दै आजको हाम्रो भिडियो यहाँहरूलाई कस्तो लाग्यो यसो लाइक, कमेन्ट, सेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब टु my channel है त भन्दै हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।